2083 सालमा अशुभ फल दिने यी चार राशिको बारेमा हामी चर्चा गर्दैछौँ। गोचरीय प्रभावका कारणले गर्दा यस वर्षमा यहाँमा अधिकतम सङ्घर्ष, कठिनाई र च्यालेन्जिङहरू आउन सक्छन्। सर्वप्रथम छ कर्कट राशि। कर्कट राशिका लागि राहुको आठौं गोचर र शनिको प्रतिकूलताका कारणले गर्दा स्वास्थ्य स्थितिमा केही सामान्यतया समस्याहरू देखिन सक्ने, माइन्ड अनस्टेबल हुने, पेट सम्बन्धित समस्या आदि कुराहरू बढ्न सक्ने देखिन्छ। यस वर्षमा कुनै ऋणको भार बढ्न सक्छ वा कुनै लगानी गर्ने विचारमा हुनुहुन्छ भने अत्याधिक संयमता तपाईका लागि आवश्यकता देखिन्छ। लेनदेनको विषयमा सजग रहनु र संयमित रहनु नै राम्रो हो। अलिकति कुनै पनि कार्यहरू गर्दा धैर्यता र प्यासेन्स राखेर अगाडि बढ्नुपर्ने तपाई कर्कट राशिका लागि बनिरहेको छ। दोस्रो श्रृङ्खलामा पर्छ सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि अढैया शनि यानि कि आठौं शनिको गोचरीय प्रभावले गर्दा यहाँमा मेसिनरी चिज, फलामजन्य वस्तुहरूबाट संयमित रहनुपर्छ। दुर्घटना, चोटपटक वा अचानक धनहानि जस्ता विषयहरू तपाईका लागि यस वर्षमा बन्ने देखिन्छ। सेयर मार्केट, सट्टा बजार वा कुनै प्रकारको विश्वासको भरमा अरूलाई पैसा दिने जस्ता क्षेत्रहरूमा अलिकति संयमित रहनुहोस्। जोखिमपूर्ण लगानीबाट टाढै रहनु नै यो वर्ष तपाईका लागि राम्रो रहने मान्न सकिन्छ। तेस्रो राशिको श्रृङ्खलामा पर्छ धनु राशि। धनु राशिका व्यक्तिहरूका लागि अढैया शनि, चौथो शनिको प्रभावले गर्दा यो वर्ष मानसिक अशान्ति, पारिवारिकमा कलह वा परिवारमा सम्बन्धगत हिसाबले अवरोधहरू बढी आउन सक्छ। विशेष गरेर कुनै पुर्ख्यौली सम्पत्तिमा विवाद छ भने सो अवधि यो वर्षभरि नै समस्याहरू यथावत रहने, लगानीहरूमा अडचन आइरहेको छ भने सो समस्या यथावत रहने देखिन्छ। यस्तो अवस्थितिमा धैर्यता राख्नु र कुनै पनि निर्णय वा डिसिजन लिँदा राम्रोसँग विचार गरेर, विमर्श गरेर निर्णय लिनु तपाईका लागि हितकर हुने देखिन्छ। चौथो राशिको श्रृङ्खलामा पर्छ कुम्भ राशि। कुम्भ राशिका व्यक्तिहरूका लागि साढे साती शनिको अन्तिम चरण र दोस्रो भावको शनिको कारणले गर्दा आर्थिक बचत गर्न गाह्रो हुने, धन त आउँछ तर सञ्चित हुन नसक्ने यस्तो इन्सिडेन्ट बढी बन्छ। नखाएको विष लाग्ने अर्थात् झुटा आरोप, लान्छना वा कुनै प्रकारको ब्लेमहरू लाग्न सक्ने हुने हुँदा बोलीमा संयमता र व्यवहारमा निकै नै सचेत रहनुपर्ने तपाई कुम्भ राशिका व्यक्तिहरूका लागि बनिरहेको छ। यो थियो 2083 सालमा अत्याधिक कठिन सङ्घर्ष र चुनौतीबाट गुज्रनु पर्ने यी चार राशिहरूको बारेमा।